दर्शकबिनहरू नमस्कार। कहिले तपाईँले कुकुरले बिरालीको बच्चालाई चाहिँ दुध खुवाइरहेको देख्नु भएको छ? छैन होला सायद है। यो दृश्य र यो भिडियो मैले कैद गर्दै गर्दा मलाई अत्यन्तै मन दुखेर आयो र यो भिडियो मैले अपलोड गर्न बाध्य भएँ। यो कुकुरले चाहिँ बिरालीको बच्चालाई चाहिँ स्याहार सुसार गरिरहेको छ है त। यो चाहिँ मेरो घरको केही पर एउटा झाडीमा चाहिँ लावारिस बिरालीले चाहिँ बच्चा जन्माएको रहेछ। लगभग 4 सन्तान चाहिँ जन्माएको रहेछन् है। त्यसपछि उनी चाहिँ आफ्नो बच्चाको लागि भोजन खोज्न जाँदै गर्दा अकस्मात गाडीको ठक्करबाट चाहिँ बिरालीको मृत्यु भएछ। मृत्यु भई पश्चात चाहिँ बिरालीको बच्चाहरू धेरै चिच्याउन थाले, कराउन थाले भोकले है। त्यसपछि चाहिँ अकस्मात भगवान रूपी एउटा कुकुर्नीले उसलाई के थाहा यो बच्चाको आमा छ छैन भन्ने उसलाई थाहा पनि भएन कि अथवा थाहा भयो कि है। यो विषयवस्तु त भगवान्ले जानुन्, मलाई केही थाहा छैन। तर यो कुकुर्नीले आएर त बच्चाहरू कराइरहेको बेलामा आएर चाहिँ चाट्ने है, माया गर्ने अनि दुध पिलाउने गर्न थालिन्। अनि ती बिरालीका बच्चाहरूले पनि दुध पिउने अनि आमा कुकुर जता जता जान्छ त्यतै त्यतै जाने गर्न थालिसकेपछि आज मैले यो फेरि भिडियो बनाएँ। यो कुकुरले चाहिँ केही पर एउटा घर बनिरहेको छ, नयाँ घर, भर्खर घर बनिरहेको छ। त्यो घरमा चाहिँ लगेर मुखले च्यापेर लगेर चारवटै बच्चालाई मुखले च्यापेर लगेर चाहिँ उहाँले राखेको छ। आफू मजाले सुत्छ है, अनि चाहिँ बच्चाहरूलाई चाहिँ दुध पिलाउँछ। लगभग 4-5 दिन भइसक्यो। बच्चाहरू आनन्द तरिकाले त कुकुरको साथ बसिरहेको छन्। कुकुर र बिरालो भनिसकेपछि त नमिल्ने जानवर हो। जस्तै कहिलेकाहीँ चाहिँ कसै बुढा पुरानाहरूले चाहिँ गाली गर्दा पनि कुकुर र बिरालो जस्तो भन्छन्, तर खास गरी त्यो रहेनछ है। यो दृश्य देख्दाखेरि अलिकति अनौठो चाहिँ महसुस भएको छ। यो खास के हो है, तपाईँहरूले पनि यसो भिडियो हेरिसकेपछि कमेन्ट गर्नुहोला। यो सत्य हुँदो रहेछ, भगवान् हुँदो रहेछन् भन्ने कुराकानी चाहिँ यो भिडियोले पुष्टि गरेको छ। त्यसैले चाहिँ यो के हो खास गरी वास्तविक, यो खास गरी भगवान्ले नै पठाएको हुन् कि उनलाई, अथवा त्यो कुकुर नै त्यस्तो हो कि यो। त्यसैले कुकुरलाई कसैले गाली गर्ने, पिट्ने, लखाट्ने, ढुङ्गाले हान्ने काम चाहिँ कसैले नगरौँ। कुकुर धेरै शिक्षित, धेरै दयालु हुँदो रहेछन् भन्ने पनि यो भिडियोले पुष्टि गरेको छ। सबैजनाले माया गरिदिनु भएको छ र नयाँ कोही हुनुहुन्छ भने पनि मेरो च्यानलसँग जोडिएर थप चाहिँ हौसला प्रदान गरिदिनु हुनेछ भन्ने आशासहित अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।